हाम्रो दाजु हुनुहुन्छ यहाँ, उहाँ चाहिँ अहिलेसम्म पनि यहाँ रुमेर बस्नु भएको छ। दाजु, अनि यो ठाउँमा कति घर थियो? छेत्री बाहुनहरू चाहिँ सबै सकिएको हो? कति घर थियो जम्मा?
जम्मा त पहिले त 30-32 घर थियो नि भाइ।
30-32 घर थियो। अहिले कतिजना छ त मान्छे यहाँ?
अहिले त 2 घर।
2 घर। अब एक घर तपाईँहरू राई हुनुभयो, एक घर के अर्को के थरी छ?
हजुर। तामाङ।
ए, अब तपाईँहरू चाहिँ के सोच्नु भएको छ त? अब हिँड्ने सोच छ कि बस्ने सोच छ कि के छ विचार?
अब 1-2 साल त बस्नुपर्छ नि भाइ।
त्यही त होइन, सरसमाज सबै सकिएपछि अब एक्लै बस्न नसकिने।
सकिँदैन भाइ।
त्यही त, उहाँको कुरा यस्तो छ। अब एकदमै विरक्त लाग्दो, काली लाग्दो अवस्था छ।
जङ्गल छेउको चाहिँ कसको घर हो यो सल्लाहघारी छेउको?
यो घर एउटा, यो यहाँ पारिपट्टिको घर, अनि यो घर, त्यहाँदेखि यहाँ एउटा यो घर भत्किएको छ।
विरक्त लागेर आयो क्या। तर अब डराउनु हुँदैन यहाँनिर, अब रोप्नुपर्छ।
यहाँ एक घर हाम्रो उहाँ राई दाजुहरू हुनुहुँदो रहेछ, उहाँहरू मात्रै बस्नुभएको छ। एकदमै विरक्त लाग्दो अवस्था छ। अब मान्छे बसाइ हिँडाइले गर्दाखेरि पुरै सकिएकै छ होइन। लगभग यसपालि पनि 30-35 घरबाट अब 2 घर हुनुहुँदो रहेछ यहाँ जम्मा। यहाँ साह्रो विरक्त लाग्दो अवस्था छ। छेत्री बाहुन जति चाहिँ सक्यो होइन, बसी हिँड्नुभएछ। त्यो तल्लो घर चाहिँ हाम्रो उहाँ काम गर्दै हुनुहुन्छ, उहाँ दाजुको रहेछ। अब यो घरहरू यतातिरको यो सबै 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 एज ए होल खाली खाली छ। एकदम विरक्त लाग्दो छ यस्तो टारबारीहरू छोडेर। यो गरा पनि यो छोडेर हिँड्ने मान्छेको रहेछ। उहाँले चाहिँ ब्याजमा राउन्ड लिनु भएको रहेछ यही तल्लो घरको दाइले। अब एकदम मलाई चाहिँ विरक्तै लाग्यो। हुन त म पनि त्यस्तै अवस्था, सरसमाज सबै कुराले गर्दाखेरि छोडेर हिँड्नुपर्ने बाध्यता जस्तो पनि हुन्छ कतिपय अवस्थामा होइन। तर यस्तो हराभरा उर्वर भूमि छोडेर हिँड्दाखेरि भनेको तपाईँको धेरै नै यो जमिनहरू बिग्रेर सबै पछि आएर गर्छु भन्दा पनि नहुने अवस्थामा पुग्छ होइन। यस्तो छ। अब यहाँनिर यो घर राम्रै छ अब, तर अब आगुमसम्ममा यो घर लड्छ, किनभने यो भर्खर छोडेको घर रहेछ। अब फुसको छानो त्यो भएर अडिरहेछ होइन। अब हामीलाई त अब हेर्दा अब लाग्ने मात्रै हो। ल हेर्नु, यो घर भइहाल्यो, उयो माथिल्लो घर तपाईँको त्यो पनि छोड्नु भएछ भर्खर भर्खरै। यो चाहिँ त्यो दाजुले ब्याजमा राउनी खानुभएको अरे, अलिअलि पैसा दिएर होला। अब यो बाख्रा चाहिँ पाल्नु भएको छ। बाख्राहरू पाल्दाखेरि त प्रशस्तै हुने ठाउँ छ यहाँ। यस्तो राम्रो राम्रो टारबारीहरू होइन, यो सबै यो घरहरू सबै छोडेर मान्छेहरू पुरै बसाइ हिँड्नुभयो। म पनि छक्क परेँ। पोहोरसम्म त यो यहाँनिर तपाईँको बस्ती बसेकै थियो। पोहोरसम्म चाहिँ यहाँ हामी आउँदा पनि अलि दुई चार घर भए जस्तो लाग्थ्यो, तर अहिले यो वर्ष आउँदाखेरि भनेको एकदमै दयनीय अवस्था छ। छैन यहाँ एक दुई घरले पाल्नुभएको, कहाँबाट चरन भएको बाख्राहरू चाहिँ छ। अब यो यतापट्टिको घर पनि छोडेर हिँड्नुभयो, यो घर पनि छोडेर हिँड्नुभयो। अब यहाँभन्दा यो घर पनि भयो छोडेर हिँड्नुभयो होइन। यो पुरै टोल बस्ती समग्र गाउँ नै एकदम उजाड भयो। ल हेर्नु, यो पनि बसाइ हिँड्नुभयो। यहाँको पनि अब बाध्यता हो, रहर हो सबै कुरा। अब त्यो हामीले देशको परिस्थिति बुझेकै छौँ। यो पर देखिएको घर पनि छोडेर हिँडिसक्नु भएको हो। यो घरको अस्ति भर्खर 3 गते मात्रै जानुभएको रहेछ। यो घर भयो, त्यो यहाँदेखि यो पल्लो घर भयो, यता 2 घर भयो। अब यहाँ मात्रै नभएर हेर्नु, यसरी खाउला भनेर लगाएको कोला अब बोटमै छ। यस्तो अवस्थामा पनि यहाँ चाहिँ यो राई दाजु चाहिँ छिनामखुबाट आउनु भएको रहेछ। उहाँको नि अवस्था छैन भाइ, नत्र त हामी पनि जान्थ्यौँ। अब 1-2 वर्ष बस्नुपर्छ होला, समाज छैन भन्नुहुन्छ। सबैको समस्या त्यही त हो नि। अब बस्न चाहेर पनि बस्न सक्ने अवस्था छैन, किनभने सर समाज नभइसकेपछि भनेको अब केही गर्न सकिँदैन, एक्लै बस्न सकिँदैन, हरेक कुराहरू समस्या हुन्छ। अब यो घर पनि छोडेर हिँड्नुभयो यही भर्खर बनाएर होइन। त्यस्तो कैयौँ घरहरू छ बाटोमा, पुरै गाउँ नै खाली भएको छ। गाउँ नै यो भूकम्पको नयाँ घरहरू बनाउनु भएको छ, त्यत्तिकै छोडेर हिँड्नु भएको छ। यो बाटोमा हामी यताबाट आएको हो, अहिले घोरेटारबाट। यो घर पनि छोडेर हिँड्नुभयो। योभन्दा माथि यो घर पनि छोडेर हिँड्नु भएको हो, त्यो घरमा हुनुहुन्छ, तर त्यो घरको नि मान्छे हिँड्ने भन्ने सुनिएको छ। अब हामी चाहिँ यसरी आयौँ। यो हेर्दा एकदमै राम्रो पठार परेको ठाउँ छ, तर यहाँ सायद पानीको पनि अलिक कमी छ होला। एउटा गाउँ नै हो। यो टोलमा 30 घर हुनुहुन्थ्यो, 30 घरमा अहिले 2 घर हुनुहुन्छ। त्यहाँ पर लगभग 50 घर भएको टोलमा पनि 2 घर हुनुहुँदो रहेछ, एकजना पराजुली एकजना श्रेष्ठ होला सायद, 2 घर हुनुहुँदो रहेछ। त्यस्तो अवस्था छ। यो पहाडको उर्वर भूमि, यस्तो बस्तीहरू चाहिँ लगभग अब 99% बाँझो हुने अवस्था देखिएको छ। यो तपाईँहरूले जति पनि देख्नुहुन्छ, यो पर देखिएको गाउँ पनि यो पुरै पहिला एकदमै राम्रो बस्ती भएको गाउँ हो, तर अहिले केही घर एकाध घरभन्दा बाहेकका घरहरू चाहिँ सबै बझिएको अवस्था छ। यस्तै छ दयनीय अवस्था। यो घरको मान्छे चाहिँ अस्ति 3 गते हिँड्नु भएको रहेछ। बोट बिरुवामा लागेको फलहरू फलिरहेछ, मकै पनि यहाँ छोडाएर बेच्नुभएको होला, यहाँ खोयाहरू सबै देखिरहेछ। अवस्था एकदम नाजुक छ, गाउँ रित्तियो। अब यसको चिन्ता कसले लिने, अब हामीले लिएर त केही हुन्न होला होइन। सम्बन्धित निकायले चिन्ता लिएर के गर्न सकिन्छ, बस्ती बसाइसराई रोक्नका लागि के कस्तो योजना ल्याउन सकिन्छ, त्यो विषयमा सोचेर काम गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।